नेपालको इतिहासमा पहिलो महिला प्रधानमन्त्री बनेर सुशीला कार्कीले नयाँ इतिहास रचेकी छन्। विराटनगरमा कानुन व्यवसायबाट आफ्नो करियर सुरु गरेकी उनी सोझै सर्वोच्च अदालतको न्यायाधीश हुँदै प्रधान न्यायाधीश भएकी थिइन्। न्यायपालिकामा रहँदा हक्की र इमान्दार स्वभावका कारण चर्चामा आएकी पूर्व प्रधान न्यायाधीश कार्कीले जेनजीको प्रदर्शनका दौडमा भएको क्षतिग्रस्त संरचनाबाट मुलुकलाई नेतृत्व प्रदान गरेर अबको निर्वाचनपछि आउने नयाँ जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्नुपर्नेछ। केही वर्ष यता मुलुकको राजनीतिक तहमा देखिएको विकृति र विसङ्गतिमाथि तीखो टिप्पणी गर्दै आएकी कार्कीको नाममा आन्दोलनकारी जेनजीका प्रतिनिधिदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन र प्रमुख राजनीतिक दलले सहमति दिएका छन्। किसान परिवारमा जन्मिएकी कार्की मातापिताका 7 सन्तानमध्येकी जेठी हुन्। 2009 जेठ 25मा मोरङको शङ्करपुरमा जन्मिएकी कार्की विराटनगरमा रहँदा बीपी कोइरालाको परिवार र प्रजातान्त्रिक आन्दोलनमा पनि जोडिएकी थिइन्। उनले 2028 सालमा विराटनगरको महेन्द्र मोरङ कलेजबाट बीए पास गरिन् अनि 2031 सालमा बनारसको हिन्दू विश्वविद्यालयबाट राजनीतिशास्त्रमा स्नातकोत्तर गरेकी छिन्। भारतको बनारस हिन्दू विश्वविद्यालयमा पढ्दा प्रजातान्त्रिक आन्दोलनका नेताको सङ्गतका क्रममा उनीसँग काङ्ग्रेस नेता दुर्गा सुवेदीको भेट भयो र पछि उनैसँग विवाह गरिन्। काङ्ग्रेसको सक्रिय राजनीति छाडेको दशकौँ भए पनि सुवेदी मुलुकको प्रजातान्त्रिक आन्दोलनका सक्रिय पुराना नेता हुन्। प्रजातान्त्रिक आन्दोलनका लागि आर्थिक स्रोत जुटाउन नेपाली काङ्ग्रेसले 2030 सालमा गरेको विमान अपहरणको घटनामा सुवेदी पनि संलग्न थिए। कार्कीले 2034 सालमा त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक गरेपछि 2036 सालदेखि विराटनगरमा आधारित भएर कानुन व्यवसाय थालिन्। त्यसै सिलसिलामा उनले 2042 सालदेखि 4 वर्ष महेन्द्र बहुमुखी क्याम्पस धरानमा अध्यापन गरिन्। विराटनगरमै रहेर बारका विभिन्न पदहरूमा रहेर काम गरेकी उनी पुस 2061 सालमा वरिष्ठ अधिवक्ता बनेकी थिइन्। विराटनगरमा बसेर हक्की र निडर स्वभावमा कानुन व्यवसाय गरिरहेकी कार्कीलाई तत्कालीन प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठले सर्वोच्च अदालतमा ल्याउने प्रस्ताव अघि बढाएका थिए। 2065 माघ 9मा सर्वोच्चको अस्थायी न्यायाधीश भएकी कार्की 2 वर्षपछि स्थायी बनिन्। न्यायाधीश भएको 7 वर्ष 7 महिनापछि 2073 वैशाख 1मा कामु प्रधान न्यायाधीश बनिन्। त्यसको 3 महिनापछि बल्ल संसदीय सुनवाई प्रक्रिया पूरा गरेर उनी प्रधान न्यायाधीश बनेकी थिइन्। 2074 जेठसम्म प्रधान न्यायाधीश बनेकी उनले करिब 15 महिना न्यायपालिकाको नेतृत्व गरिन्। व्यक्तिको राजनीतिक पृष्ठभूमिलाई न्यायाधीश छनौटको आधार मान्न नहुने उल्लेख गर्दै न्यायालयको मूर्तिमा प्रवेश गर्ने भए राजनीतिको चप्पल बाहिरै फुकालेर आउनुपर्ने भनी उनले दिएको अभिव्यक्ति त्यतिबेला चर्चित भएको थियो। उनका पालामा उच्च अदालतमा 80 जना न्यायाधीशको नियुक्ति भएको थियो, जुन पछि विवादास्पद पनि भयो। उनले आत्मकथामा काङ्ग्रेसका तत्कालीन नेता रमेश लेखक र माओवादी नेता वर्षमान पुनले नियुक्तिका क्रममा निकै हस्तक्षेप गर्न खोजेको र दबाब दिएको भनी खुलासा गरेकी थिइन्। प्रधान न्यायाधीशबाट अवकाश पाउन करिब 40 दिन बाँकी छँदा उनले महाअभियोगको सामना गर्नुपर्यो। सत्तामा रहेका काङ्ग्रेस र माओवादी सांसदहरूले उनी विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गरे। पछि सर्वोच्च अदालतकै अन्तरिम आदेशका कारण महाअभियोगको प्रस्ताव निस्तेज भयो। महाअभियोगपछि सर्वोच्च फर्किएकी उनले बाँकी करिब 1 महिना सर्वोच्च अदालतमा मुद्दाको सुनवाई गरिन्। उनी महाअभियोग खेप्ने पहिलो प्रधान न्यायाधीश समेत बनिन्। उनका पालामा सर्वोच्च अदालतमा वर्षौंदेखि रोकिएका केही महत्त्वपूर्ण मुद्दाको फैसला भयो। अख्तियार प्रमुख लोकमान सिंह कार्कीको योग्यता विवाद, पूर्व राजा ज्ञानेन्द्र शाहकी छोरी प्रेरणाको दाइजो सम्बन्धी जग्गा र सुडान घोटालाको भ्रष्टाचार मुद्दा उनको पालामा भएका बहुचर्चित फैसलाहरू हुन्। बहालवाला सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्ता उनीसहितको इजलासबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका थिए। उनी सम्मिलित सर्वोच्च अदालतको संवैधानिक इजलासले तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको सिंहदरबार प्रवेशको औचित्य पुष्टि हुन नसक्ने गहन न्यायिक व्याख्या गरेको थियो।